हजुर उठेर गर्दा नि हुन्छ।
उठेर त झरिहाल्छ नि।
होइन, ठिक हो।
के हो सर ब्लुटुथको नाम?
भर्खरै मात्र सम्पन्न भएको डान्सिङ रियालिटी सो बुगी बुगीकी विजेता कविता नेपालीले म्युजिक भिडियोमा डेब्यू गरेकी छिन्।
अझ सक्नु होइन त, ए उठेर गर्ने। ए
त्यसै सक्छ बरु।
चेयर भएन नि त्यो चाहिँ। ठिक छ, ठिक छ, नो प्रब्लम। ल जे सजिलो त्यही गरौँ। ल गरौँ, छिटो चाहिँ गरौँ। ल रेडी, म्युजिक। ल म्युजिक दियो त।
भिडियो निर्देशक टेकेन्द्र शाहले गायक राज खम्बुको गीतमा उनलाई डेब्यू गराएका हुन्। टेकेन्द्र शाहले पछिल्लो समयमा म्युजिक भिडियो सम्पादनका साथसाथै म्युजिक भिडियो निर्देशन पनि गर्दै आइरहेका छन्।
पल अलिक बाहिर। के हो साउन्ड?
उनले निर्देशन गरेका भिडियोहरू निशान भट्टराईको भुन्टी र गायक समीर आचार्यको पिचरोड यतिखेर चर्चामा छन्। गायक राज खम्बुको यही त होला माया भन्ने बोलको गीतमा बुगी बुगी विजेता कविता नेपाली चर्चित नायक तथा मोडल पल शाहसँग देखिनेछिन्।
यो के रे,
म त एक्सट्रिममा रहेछु नि त, एक्सट्रिममा।
यो यसलाई के दाइ? पानी गर्ने भइहाल्यो।
प्रशान्त तामाङले कोरियोग्राफी गरेको भिडियोमा रामकुमार केसीको छायाङ्कन रहेको छ।
आफ्नो ठाउँमा याद भयो, आफ्नो ठाउँमा। अघि जाँच राखेको थिएँ।
भिडियोको सम्पादन भने निर्देशक टेकेन्द्र शाह स्वयंले गरिरहेका छन्। कविता नेपालीको पहिलो डान्सिङ भिडियो उत्कृष्ट बन्नेमा हामी विश्वस्त छौँ।
लाइन छ, लाइन सकट लिएर हाल्छ।
त्यसलाई ठेक्न सक्छौ तिमीहरू भने।
चेयर राखेर
सक्छ उठाउन?
चेयर राख्ने।
उयो त्यो ठिक छ होइन?
आफै घुम्छ होइन?
तिमीले घुम्नुपर्छ क्या?
चेयर बस्छ होइन?
ऊ उडाएर बसिन्छ क्या?
चेयर यसरी बस्छ क्या, तपाईँ खुट्टामा लक हुन्छ होइन?
यस्तो गरिदिन्छ क्या? देखाइदिन्छौ?
आउनु त देखाउनु।
होइन, तिमीले
कसलाई बस्नुपर्छ, कसलाई बस्नुपर्छ आउनु? कसलाई बस्नुपर्छ?
यस्तो गर्ने हो क्या? ऊ यहाँ आउँछ होइन, यो घुमेर आएर यो खुट्टा घुम्छौ न, स्कर्ट पोजिसन भन्छ, ऊ यसरी गरेर यसरी बसिदिन्छ, यसरी बस्छ, ऊ चेयर बसिदिन्छ होइन, अनि पलले घुमेर यसरी राख्नुपर्छ।
तपाईँले उठ्नु पाउनु भएन फेरि यहाँ छ नि, उसलाई यत्तिकै
झनै गाह्रो पार्ट यार।
यो छ नि, टक्क घुमेर टक्क चेयर बस्छ होइन, अनि
कवि देखाइदियो त। हो, ल कवि होइन, शुभम सक्छ?
ल।
सक्छ, सक्दैन त्यो रियालिटीसँग।
एकछिन देखाउनु भयो हुन्छ कि दादा?
त्यहाँदेखि गर्दै
ल ल ल
1, 2।
म बनाउँछु नि है।
फ्रेम इन हाल्न के फ्रेम इन बनाउँदा हुन्छ हौ।
अनि बनाएपछि ठ्याक्क मिल्छ। म बनाउँछु अनि इन गर्नु।
तपाईँ उहाँले बनाउ है, यसरी पहिला बनाउनुहुन्छ अनि इन गर्नु है।
पहिला पल्लो नदेखाउँ है त। ल कहाँ फोकस मार्ने हो? के मार्ने?
भाइ एकछिन ल।
यो पछाडिको भाइको है, एकदम करेक्ट फोकस गर्नु। यो बहिनीको है, यो पल नहाल्यो।
फ्रेम इन फ्रेम आउट गरौँ नि त है।
हुन्छ।
ओके ल भाइ म्युजिक दियो। 5 6 7 go. Kabita, Paul
ल लिनुभयो
भयो होइन
भन्दा चाहिँ थाहा हुन्छ मलाई।
ल रेडी ल
त, भनिदिनु ल यस्तै।
निम बाबु पारी
ल
हाफ प्यान्ट चेन्ज छ त उनीहरूको भने क्या।
सिधा बस न पल।
भने
कविता रेडी? यस्तो नि 5 6 7 go. अभि पल
अब पल त ठ्याक्कै त्यहाँ बसिदिन्छ, बाँकी दुईजना बस्दैन, मलाई थाहा। ल ल बसौँ अहिले त, फेरि फोकस गर्नु पऱ्यो।
रेडी। आफ्नो पोजिसन यही हो, पलको पोजिसन त्यही हो,
मैले बुझेँ क्या त्यो नेवारी
पलको त फरक खाँदैन क्या।
ए है
यो
होइन, झन् कस्तो क्युट देखिरहेको।
भाइ यस्तो यो चाहिँ तानिराख न माथि।
फोकस हेर्नु है, मेटाउनु
तान्ने
सही रिस्क ल्याएछ, सही छ, कसले झाने सही झाने हो।
यो चाहिँ तानिराख न, मैले तानेको
सर, बल पनि यस्तो राख्न पाए हुन्थ्यो, खतै देख्थ्यो नि।
पल एकचोटि नहाल्यो त।
बुझ्नु यस्तो किन ल्यायो, किन ल्यायो, ल्याएको किन ल्यायो?
पैसा दिएको हो ल्याउनु पुगी पुगीले त।
यस्तो रे,
रेडी रेडी
तिमी पनि सार न यार।
के हो यो? कस्तो
के भने त
कस्तो भने
यस्तो क्या
नहाल्यो नहाल्यो।
भन्दा मैले त्यही जिस्केँ, यो घाँसले मेरो साप तोराउनु भयो।
दादा, हाम्रो स्टिक
त्यो घरभित्र
के हो?
घरभित्र यो लुगा भरोसा दाइ फुटसल भित्र चाहिँ हुन्थ्यो होला क्या।
बाङ्गो बस्छ नि, सिधा बस्छ न।
रेडी। ल एकछिन एकछिन ल
5।
ल ल रेडी।
रेडी हो हामी। क्यामेरा के हो साउन्ड?
मलाई सिकाउनु।
5 6 7 go. Kabita, Paul,
अलि भित्र आउनु पऱ्यो पल।
cut cut.
पल अलिक भित्र आउनु पऱ्यो, फोकस पनि आउनु भएन तपाईँ यार। आउ त पल, आउ त। यति यति आउनु पऱ्यो।
राइट लेग राइट लेग पछाडि हुन्छ, ट्याङ्गे बाहिर
त्यस्तो हो, आउ त फोकस।
एकछिन ल।
त्यति
यति हो।
फेरि त
घर यस्तो होइन, यो यो होइन।
5 6 5 6 7 को घरभित्र लुकाइ।
घरभित्र ए सरी, यो हो दादा, यस्तो दादा, यस्तो जान्छ हो।
हल्ला एकछिन एकछिन।
राखे पनि
Kabita.
त्यो फोटो खिचिरहेको जस्तो पोतेर
cut cut cut, focus सब।
5 6 7 go.
बतासैले तिम्रो केश उडाउँदा नि रहबो, बर्षाकाले तिमीलाई रुझाउँदा नि रहबो।
अनि सुन्नु न, एउटा जस्तो ब्लर दिएको गरिदिनु न।
डाइनाको बोकेर कुन
बतासैले तिम्रो केस उडाउँदा नि
बतासैले दुईपल्ट छ नि त।
अर्कोमा यो तपाईँले टु भन्नु है।
तर
पर्दैन होला।
ठिक छ, ठिक छ, ठिक छ।
भएको कुरा त गरिराख्नु।
ठिक छ, ठिक छ। पछि त्यो ब्लग पछिको आर्टिस्टले पार्छ।
अनि त्यो चाहिँ भाइ पनि तिम्रो मेकअप गरेको खै त? ए सुन्नु न, खै त हाम्रो मेकअप
म्युजिक म्यान भएर चाहिँ
गर्दैछु।
टक्क त्यहाँनिर हेऱ्यो नि, मेकअप गरिरहेछ होइन, टक्क मक्ख पऱ्यो हेऱ्यो क्या। अनि टक्क क्लोजमा जान्छ होइन, अनि फेरि पल्कोमा छेउमा आउँछ, भनेर आफू नै मेकअप गर्दैछ नि। अनि बतासैले भनेर त्यसो गरेर भरे गरेर फेरि उयो गर्छ होइन, डान्स ऊ नाचिरहेको हुन्छ नि, फेरि त्यहाँ खट्नु आउँदैन भाइ यो यस्तो बोल्दै गरेको
उसै गर्नु ल, यसो छ खिचिरहेको छ, हजुर खिचिरहेको छ। के अरे त्यो चाहिँ सम्झिनु ल, त्यही लङ सर्टमा तानेर
त्यो त हुन्छ, त्यो छ। मैले नक्सा बनाएर आएको छु नि।
के छ नक्सा यस्तो छ कि
कार्टुन बनाएर होइन, टक्क होइन, स्टोरी बोर्ड बनाएर
स्टोरी बोर्ड बनाएर
सर पानी चाहिँ खुवाउनु ल।
भनिसक्यो त अहिले।
नआउँदै पानी चाहिँ टाइम टाइममा आइरहनु सोध्न।
मलाई त सोध्नु भएन।
ए ब्ल्याक कफी एउटा के भन्छ?
छिरिङ छिरिङ खिच्दैन यो भिडियो भनेको।
रेडी भएर बस है।
तर तिमीले रेकर्ड गरेको बेला चाहिँ याद गर है। अब सुन,
हामी रेडी भएर बसौँ है। त्यो स्टिलमा बढी ध्यान दियो कि भन्ने अनुभव भयो मलाई।
के भयो? केमा त?
ए तल थर्मोकोल राख, थर्मोकोल
राम्रै केमा ध्यान दिएको अरे?
छ हामीसँग सबै
स्टिलमा। ए स्टिलमा भने स्टिल त खिचेको छैन, मेकिङमा चाहिँ हो। रामदाको मेकिङमा भिडियो खिच्दैन भनेर चित्त दुखाउनु भयो क्या हो? स्टिल त मैले केही खिचेको छैन।
के हाम्रो नि खिचेको, हामी चित्त बुझाउँछ। बस न बस।
शुभम यहाँ टक्क योहरू गरेको खिच्देऊ न यस्तो।
यस्तै यस्तै जानकारीहरूको लागि लाइमलाइट नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
ल रेडी, फेरि पसिना आउँछ फेरि। ल छोप नानी।
अनि भाइ बहिनी उसले कविताले नि झरिसकेपछि होइन, तिमीले यसरी हेरे जस्तो मात्रै गर ल।
अलि यता गर।
झमक्क बल्यो।
यसरी हेर्ने त है।
तिमी पनि यता फर्कि।
यो हाम्रो सुटिङ भइरहेछ होइन, फर्स्ट अब कविको भिडियो होइन, होप होइन हाम्रो डाइरेक्टर सर नै हुनुहुन्छ, हाम्रो काम राम्रो हुन्छ।
होइन अलि यता। धेरै बस।
अब दाइको पनि भिडियो।
हे लालु पाते ढल्के जस्तै लाली जोमान ढल्क्यो।
5, 6, 7।
हे लालु पाते ढल्के जस्तै लाली जोमान ढल्क्यो, जतन गर्न गाह्रो भयो लोभी आँखा पल्क्यो।
एकैपट्टि गुराँस टिपी लाली भरलौ गोरी लाली भरलौ, त्यही लालीमा चुमिदिन्छु तिर्खा मेटलौ गोरी तिर्खा मेटलौ।
इन्द्रेणीको